संवैधानिक परिषद सम्बन्धी अध्यादेश भनेको के हो भन्ने कुरा आज हामी सरल भाषामा बुझौँ। अध्यादेश भनेको संसद बैठक नभएको बेला सरकारले तुरुन्त कानुन जस्तै व्यवस्था गर्न राष्ट्रपति मार्फत जारी गर्ने अस्थायी कानुन हो। संवैधानिक परिषद भनेको नेपालको उच्च पदहरू जस्तै अख्तियार प्रमुख, प्रधान न्यायाधीश सिफारिस आदि नियुक्ति सिफारिस गर्ने महत्त्वपूर्ण निकाय हो। अब दुवै जोड्दा संवैधानिक परिषद सम्बन्धी अध्यादेश भनेको संवैधानिक परिषदले कसरी काम गर्ने, बैठक कसरी बस्ने, निर्णय कसरी गर्ने भन्ने नियमहरू परिवर्तन वा व्यवस्था गर्न सरकारले ल्याएको अस्थायी कानुन हो। किन ल्याइन्छ त? कहिलेकाहीँ यस्तो हुन्छ, परिषदको बैठक बस्न सक्दैन, जस्तै सदस्य आएनन्, नियुक्ति रोकिएको हुन्छ, तत्काल निर्णय चाहिएको हुन्छ। त्यस अवस्थामा सरकारले अध्यादेश ल्याएर प्रक्रिया सजिलो बनाउँछ, जस्तै कम सदस्य भए पनि बैठक बस्न मिल्ने बनाउने। छोटकरीमा भन्नुपर्दा यो अध्यादेश संवैधानिक परिषद चलाउन सजिलो बनाउन ल्याइएको अस्थायी कानुन हो।